गायिका इलिना चौहान आफ्नो रक्ताम्य अथवा चोटपटकले भरिएको अनुहार सामाजिक सञ्जालमा पोस्ट गर्दै यस्तो लेख्छिन्। उनी लेख्छिन्, हामी बीचको कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको थियो, तर समाजकै दबाब, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोर्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोल्नु पर्यो, त्यो विगत जुन आज मेरो जीवनसँग सम्बन्धित छैन। त्यो सम्बन्धसँग मेरो कुनै दुश्मनी थिएन, न कुनै बदला लिने सोच। म स्पष्ट भन्न चाहन्छु, यो लडाइँ मेरो व्यक्तिगत मान्छेसँग होइन। यो लडाइँ हो त्यस मानसिकतासँग जसले सत्य बोल्न नारीलाई नै दोषी बनाउँछ, जसले पीडितलाई नै कठघरामा उभ्याउँछ। जब मैले आफ्ना भोगाइहरू सुनाएँ, म माथि फेरि प्रश्नहरू उठाए, किन अहिले, किन फेरि? तर मलाई थाहा छ, यो देश अझै पनि पुरुष प्रधान सोचमा जकडिएको छ। यहाँ सत्य बोल्नेहरूलाई नै अपराधी बनाइन्छ। तर अब म चुप लाग्दिनँ। अब यो केवल मेरो न्यायको लडाइँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायको लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ।